हेलो सेवा स्यामुना हवा, फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ लीला चाम्लिङको युट्युब च्यानलमा। अनि सो आज चाहिँ मैले भिडियो चाहिँ छोटो मिठो बनाइरहेको छु। के को बारेमा भन्दाखेरि चाहिँ आज मैले चाहिँ मेरो अस्ति हुँदीको भिडियोहरूमा माइकको प्रब्लमहरू आइरहेको थियो नि त साथीहरू। हजुरहरूले पनि सबैजनाले कमेन्ट गरिरहनु भएको थियो, मलाई पनि थाहा थियो मेरो माइकमा प्रब्लम छ भनेर। अनि त्यही भएर मैले चाहिँ माइक मगाएको थिएँ। अनि सो यो माइक चाहिँ मैले मगाएको थिएँ डिजी नेपालबाट, डिजिटेक माइक मिनी 101 प्रो। अनि सो यो चाहिँ कतिको राम्रो हुन्छ उहाँहरूलाई चाहिँ मैले सर्च गर्दा चाहिँ एकदम राम्रो छ भन्नुभएर सो मैले चाहिँ मगाएको थिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ आइसकेको छ। मैले हिजो अर्डर गरेको आज आइसकेको छ। एकदम छिटो पनि अनलाइन अर्डर गर्दा पनि एकदम छिटो ल्याइदिनु हुँदो रहेछ, म चाहिँ खुसी लाग्यो। अनि यसमा चाहिँ लागत चाहिँ कति पर्यो म लास्टमा भन्छु ल तपाईँहरूलाई। अनि पहिला चाहिँ म देखाउँछु। अनि यो माइक किनिदिनु हुने चाहिँ मेरो जेठा दाइले हो। अनि दाइलाई पनि thank you so much भन्न चाहन्छु। अब सबैजनाले के हाम्रो फ्यामिलीमा चाहिँ सबैजनाले के भन्छ अलिअलि कुनै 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 उहरूमा चाहिँ मलाई हेल्प नै गरिरहनु भएको छ भिडियोहरू बनाउनुको लागि। अनि यताउति त्यो सामानहरू किन्नु पर्यो भने मैले भनेँ भने चाहिँ नाइ भन्नुभएको छैन। अनि यो माइक चाहिँ अलिकति अब कस्ट महँगो नै परेछ, तपाईँहरूलाई पनि थाहा छ होला चलाउनेले चाहिँ। डिजिटेकको माइक 101 मिनी एकदम राम्रै हुन्छ भन्नुभएको छ। अब म यसलाई खोल्नुपर्ने हुन्छ, त्यस्तो नामहरू लेखेको छ क्या, अहिले मैले रिसिभ गरेको छु। अब खोल्छु ल साथीहरू, कताबाट खोल्नुपर्ने हुन्छ यो। यो चाहिँ के रहेछ, बिल हो कि है, सायद बिल होला। ए यहाँ बिल छ डिजी नेपाल, यो देख्न सक्नुहुन्छ। यो हजुरहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ। यो कतिको राम्रो छ म अहिले हजुरहरूलाई भनिहाल्छु। अहिले बिना माइकबाट मैले बुझिरहेको छु नि त। अनि अब यसलाई म खोल्छु। मलाई चाहिँ त्यति धेरै अनलाइन चाहिँ खासै उ चाहिँ लाग्दैन थियो। अब माइक चाहिँ निकै आवश्यक पर्ने भएकोले गर्दा नै मैले लिएको हो कि साथीहरू। अब म अलिक दिनमा चाहिँ गाउँ पनि जाँदैछु, मम्मीसँगको भिडियोहरू अब अरू अरू कुन कुन अब के के भन्नुहुँदै थियो त मैले वाच चाहिँ गरिरहेको छु साथीहरू। अब अहिले मम्मी गाउँमै हुनुहुन्छ नि त। मैले चाहिँ यो डिजी नेपालको चाहिँ साथीहरू टिकटकमा हेरेर अर्डर गरेको थिएँ मैले चाहिँ। अनि उहाँहरूको सर्भिस एकदम फास्ट रहेछ, छिटै हिजो मैले गरेको आज ल्याइदिइहाल्नु पर्ने हुन्छ। यस्तो उता नआउनु पनि यो मैले साथीहरू देख्न सक्नुहुन्छ। माइक चाहिँ यही हो, यहाँ दुईवटा छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले टिकटकमा पनि देखेर अनि उहाँहरूको अब युट्युबतिर टिकटकमा सबै अनि मैले कन्ट्याक्ट गरेपछि राम्रो छ भनेर उहाँहरूले चाहिँ सजेस्ट गर्नुभयो। अनि त्यही भएर चाहिँ मैले यो मगाएको। अब कतिको राम्रो छ यसलाई फेरि यहाँ देख्न सक्नुहुन्छ DWM 101 mini भनेर। सो हेर्नु होला साथीहरू। अब यसलाई फेरि खोल्नुपर्ने रहेछ है। यहाँ किन च्यातेछ यिनीहरूले? एउटा माया खोल्नु नसक्ने मान्छे। यसमा देख्दा त भिडियोमा देख्दा त ठुलो जस्तो लाग्थ्यो। यहाँबाट रहेछ साथीहरू। माइकको को लायो डिजिटेकको माइक। मैले चाहिँ अब यो अलिकति अरूभन्दा त अलिक महँगै पर्यो नि त, कति जति पर्छ हजुरहरूले पनि गेस गर्नु होला। अनि प्राइस चाहिँ भनौँ कि नभनौँ साथीहरू। अनि आइसकेको छ फाइनली। अनि अब म चाहिँ यसलाई खोल्छु है त। यहाँ अलिअलि मेन उद्देश्य चाहिँ मेरो भिडियोको मेन उद्देश्य चाहिँ म हजुरहरूलाई एउटा चिज देखाउँछु। अनि त्यो चिज चाहिँ के होला भन्दाखेरि चाहिँ मेरो भिडियोमा अलिक समस्याहरू देखिरहेको थियो नि त साथीहरू। अनि हजुरहरूले पनि कमेन्ट गर्नुभएको थियो, मैले पनि रियलाइज गरिसकेको थिएँ किनभने मेरो माइकमा प्रब्लम थियो, त्यही भएर मैले चाहिँ माइक नयाँ ल्याइसकेको छु। हजुर देख्न सक्नुहुन्छ यो नयाँ माइक डिजिटेकको माइक चाहिँ मैले फाइनली ल्याइसकेको छु। डिजिटेकको माइक डिजी नेपालबाट मैले मगाएको थिएँ।
एकदमै फास्ट सर्भिस पनि गरिदिनु भयो। अनि मैले चाहिँ हात पारिसकेँ। अब यो चाहिँ कतिको राम्रो छ भने म हजुरहरूलाई देखाउँछु। अस्ति चाहिँ मैले खोलेको थिएँ कि, अनि अब यसलाई चाहिँ म फेरि देखाउँछु तपाईँहरूलाई।
अनि कतिको राम्रो छ रिभ्यूहरू, कतिको राम्रो छ, हजुरहरूले पनि चलाउनु भएको छ भने चाहिँ कमेन्ट पनि गर्नु होला है, कसले चलाउनु भएको छ होइन यो डिजिटेकको माइक। अब मैले चाहिँ किन्नु खोजेको थिएँ, डिजेआईको माइक पनि किन्नु खोजेको थिएँ, किनभने डिजेआईको माइक चाहिँ अलिक महँगो पर्ने भयो, त्यही भएर चाहिँ मैले डिजिटेकको माइकले नै चलाउँदै गर्छु भनेर अहिले चाहिँ मलाई यसले पनि काम दिन्छ भनेर चाहिँ मैले डिजिटेककै माइक किनेँ। अलिक कम भन्दा पनि अरू पहिलाभन्दा त यो अलिक महँगै छ। महँगो चाहिँ कतिसम्म प्राइसहरू पर्छ हजुरहरूले बुझ्दाखेरि पनि हुन्छ। यो चाहिँ मिनी 101 भन्दो रहेछ यसलाई चाहिँ, अनि एकदम राम्रो छ भनेको छ। अब यसको म चेक गरेर हेर्नुपर्ने हुन्छ। अनि सो गाइज, आजको मेरो भिडियोको चाहिँ मेन उद्देश्य नै यही रहेको छ। अब म अहिले त धरानमा छु नि त साथीहरू, अनि धरानमा भएको कारणले चाहिँ मम्मी हुनुहुन्न, यहाँ गाउँमै हुनुहुन्छ। अनि म गाउँ गएपछि चाहिँ फेरि मम्मी र मेरो भिडियोहरू कन्टिन्यू नै ल्याउने कोसिस गर्छु। मैले चाहिँ अब धरान आएर यता माइकहरू सबै म्यानेज गरिवरी गाउँ जाने भनेर मेरो योजना थियो। अनि अब म गाउँ जाँदैछु अलिक दिनमा चाहिँ, अनि मम्मीसँगको भिडियोहरू फेरि ल्याउँछु। यो माइक अब राम्रै छ भने त भिडियोमा अब थाहा भइहाल्छ होइन, चेक गर्छु हजुरहरूलाई कस्तो हुन्छ म देखाउने नै छु। मेरो भिडियोमा मैसँग रहिरहनु होला। अनि कतिजनाले अब अहिलेसम्म के भन्छ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू।
अब म यसलाई चाहिँ खोलेर देखाउँछु, यसमा के के छ होइन सबै म खोलेर देखाउँछु। अनि कसरी लाउने भनेर मैले सिकेको छु कि त्यो डिजी नेपालकै मान्छेहरूसँग चाहिँ उहाँहरूलाई सोधेर मैले सोधेर
चाहिँ सिकी पनि सकेको छ। अब म हजुरलाई पनि देखाउनु पर्ने हुन्छ नि त।
साथीहरू, म चाहिँ हजुरहरूलाई यो कस्तो छ, यहाँ के के छ सामानहरू देखाउँछु है त। बाङ्गो भइसक्यो हौ त्यो। सो साथीहरू, मैले चाहिँ होइन यो बक्सबाट चाहिँ निकाल्छ क्या। अनि यो बक्समा चाहिँ यो बक्स यस्तो मजाको हुँदो रहेछ क्या, डिजिटेक भनेर लेखेको। यो डिजी नेपालबाट मैले चाहिँ अर्डर गरेको थिएँ। अनि यो चाहिँ रहेको छ डिजिटेक माइक 101 मिनी। यसमा चाहिँ कतिको राम्रो छ रिभ्यू म हजुरहरूलाई खोलेर देखाउँछु। अनि यसमा चाहिँ के के सामानहरू आउँदो रहेछ त्यो पनि म तपाईँहरूलाई सबै देखाउँछु है त। हेर्दै जानु होला।
बना।
अब यसलाई म खोल्छु साथीहरू। तर कस्तो यो फेममा नै आएन क्या, देख्न सक्नुहुन्छ। यसमा चाहिँ रहेको छ दुईटा माइक, यो र यो माइक भयो। अनि एउटा चाहिँ रिसिभर हुँदो रहेछ, यो रिसिभर दुईटा चाहिँ। अनि अरू रहेको छ यहाँ सक्नुहुन्छ चार्जर, यो चाहिँ चार्जर होइन, चार्जर रहेको छ, यस्तो आउँदो रहेछ चार्जर चाहिँ। यसलाई यता राखौँ। अनि यो चाहिँ माइकमा लगाउने माथिबाट, यो के भन्छ यसलाई चाहिँ बुझिनँ है, यहाँ यो माइकमा लाउनु पर्ने रहेछ यो चाहिँ। अनि यो रहेको छ सी टाइपको आइफोन, यो सी टाइपकोहरूलाई चाहिँ यो रहेको रहेछ। यो चाहिँ कसरी लाउने म हजुरहरूलाई देखाउँछु। अनि यो रहेछ आइफोनमै हुनेहरूको लागि चाहिँ यो पनि रहेछ, दुईवटा अप्सन रहेछ। मेरोमा लाग्ने भनेको चाहिँ यो सी टाइपको लाग्छ है साथीहरू। अनि यो रहेको छ एउटा फोनमा लाग्ने रहेछ यो चाहिँ यस्तो हुँदो रहेछ क्या, यो चाहिँ एन्ड्रोइड फोनहरूमा होला सायद। अनि एउटा रहेको छ क्यामेराको, यो चाहिँ क्यामेरा भनेरै लेखेर आउँदो रहेछ, यो रहेको छ क्यामेराको। अनि यो पनि हुँदो रहेछ एउटा इयरफोन होइन, इयरफोन। अनि यसमा चाहिँ मलाई हिजो यो बनाउन आएको थिएन क्या साथीहरू, यसमा चाहिँ यति सामानहरू हुँदो रहेछ यसको, देख्न सक्नुहुन्छ। अनि यसमा भनेको चाहिँ कसरी यो जोड्ने भनेर चाहिँ मलाई आएको थिएन, हिजो सिकाइदिनु भयो। मेरो चाहिँ आइफोन भएर चाहिँ यो सी टाइपको लाग्छ क्या, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी निकाल्नु पर्ने रहेछ है, कसरी भन्दाखेरि यहाँनिर यो रिसिभरमा चाहिँ हुँदो रहेछ, यहाँनिर चाहिँ हुँदो रहेछ यो रिसिभरमा चाहिँ यो भाग छ नि, यो भाग चाहिँ यसलाई चाहिँ निकाल्नु पर्ने रहेछ। यताबाट चाहिँ यसरी ला यस्तरी यो निकाल्नु पर्ने रहेछ, यो रिसिभरबाट चाहिँ यस्तो हुँदो रहेछ। अनि यसमा चाहिँ हामीले यो जुन छ नि आइफोनको यो सी टाइपको हुनेहरूको लागि चाहिँ यो सी टाइप जसको छ आइफोनहरूमा, अब आइफोनको अर्को पनि छ, आइफोनमै लाग्ने खालको चाहिँ यो पनि छ अर्को होइन आइफोनमै। तर मेरो चाहिँ सी टाइपको भएर चाहिँ मलाई मजाले आएको थिएन। अनि मैले चाहिँ सिकाइ माग्दाखेरि चाहिँ यो चाहिँ यस्तो रहेछ, यस्तरी लाउनु पर्ने रहेछ। अनि यो लगाइसके पछाडि चाहिँ अब उसमा यो चाहिँ अब सी टाइपको, जसको सी टाइपको छ, मलाई चाहिँ यो सिकाइ मागेर मात्रै अलिक आयो, नभए थाहा थिएन नि त। यो माइकमा फर्स्ट टाइम लिएको, त्यही भएर कतिपय कुराहरू चाहिँ थाहा हुनु हुँदैन रहेछ क्या। यहाँ चाहिँ टक्क यसरी लाउने, अनि यहाँको पनि हुँदो रहेछ क्या, यसरी अन गर्ने, अन गर्यो। अब यो चाहिँ मोबाइलमा लाउनुपर्छ, यो चाहिँ मोबाइलमा लाउनुपर्छ। मेरो मोबाइल चाहिँ यहाँ छ नि त, भिडियो बनाइरहेको छु, अर्को एक्स्ट्रा मोबाइल नाना
नाना परे लुगा धुँदैछ।
यो एक्स्ट्रा मोबाइल छ होइन। म हजुरहरूलाई अब चाहिँ यो देखाउँछु ल कतिको राम्रो छ यसको चाहिँ। अब म चाहिँ बिना माइक चाहिँ अहिले बनाइरहेको छु नि त, बिना माइक बोलिरहेको छु। माइक लगाएर बोल्छु, कतिको फरक आउँदो रहेछ, कतिको राम्रो रहेछ, एकचोटि चेक गर्छु, हजुरहरूलाई देखाउँछु त ल।
हाई गाइज, हजुरहरूलाई मैले यो माइकको चाहिँ अगाडिदेखि नै भनिरहेको थिएँ नि त। अनि मेरो माइक चाहिँ एकदमै प्रब्लम आइरहेको थियो, त्यही भएर मैले चाहिँ न्यू माइक किनेको। हजुरहरूलाई मैले अगाडि भिडियोमा चाहिँ अपलोड गरिसकेको छु। अनि यो कतिको राम्रो भोइस आएको छ, यसमा चाहिँ कतिको राम्रो साउन्ड सुनिन्छ भनेर चाहिँ मैले चेक गरेको साथीहरू। अब यसको चेक गरेर हेर्नुपर्ने हुन्छ कतिको राम्रो आवाज आएको छ है त साथीहरू। मैले चाहिँ ट्राई गर्दैछु अनि म तपाईँहरूलाई फेरि भन्छु है त ल। सो साथीहरू, यो माइक चाहिँ एकदमै प्राइस अनुसार चाहिँ क्वालिटी एकदमै राम्रो लाग्यो मलाई। हामी जस्तो सानो युजरहरूको लागि पनि एफोर्ड गर्न सकिने एफोर्डेबल प्राइसको रहेछ। अनि हजुरहरूले पनि लिन सक्नुहुन्छ। हजुरहरूले पनि यो चाहिँ डिजिटेकको माइक चाहिँ लिएर चलाउन सक्नुहुन्छ, एकदमै राम्रो छ है। हजुरहरूलाई पनि कस्तो लाग्छ? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मेरो आवाज, मेरो यो भिडियोहरू हेरेर चाहिँ हजुरहरूले पनि लिन सक्नुहुन्छ है डिजी नेपालबाट। सो गाइज, माइक चाहिँ एकदमै राम्रो लाग्यो। माइक चाहिँ मैले लिएको माइक चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु। यही रहेको छ त्यसको खोल चाहिँ डिजिटेक डिजी नेपालबाट मैले चाहिँ अर्डर गरेको। हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। माइक एकदमै राम्रो छ। अनि माइकको प्राइस चाहिँ कति हो म चाहिँ अहिले खुलाउँदिनँ ल साथीहरू। मलाई चाहिँ राम्रो लाग्यो। अब आमा छोरीको भिडियोमा चाहिँ राम्रो माइक आउँछ है त साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। माइक राम्रै लाग्यो प्राइस अनुसार चाहिँ। सो अब मैले चाहिँ भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। अरू भिडियोहरूमा फेरि म यही माइकबाट भिडियोहरू चाहिँ बनाउने छु गाउँ गएर साथीहरू मम्मीसँग। सो इन्जोय लिनु होला आमा छोरीको भिडियो हेरेर भन्दै मैले चाहिँ भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। हस् त बाई बाई साथीहरू।